क्यारेबियन देश सेन्ट भिन्सेन्ट एन्ड ग्रेनाडिन्समा अभ्यास सिरिज खेलेपछि नेपाली क्रिकेट टिम अमेरिका फर्किएको छ। नेपालले सेन्ट भिन्सेन्टमा रहँदा स्थानीय क्लब विनवार्ड्स भोल्कानोसँग 3 खेलको सिरिज खेल्यो। उक्त सिरिज नेपालले 2-1 ले जित्यो। श्रृङ्खलामा नेपालले पहिलो र दोस्रो खेलमा जित निकाल्दा अन्तिम म्याचमा पराजय बेहोर्यो। नेपाली टिमले अब अमेरिकामा यही महिनाको 9 र 11 गते स्थानीय क्लब ह्युस्टन हरिकेनसँग दुईवटा अभ्यास म्याच खेल्नेछ। दुईवटै अभ्यास खेलको लाइभ हाम्रो खेलकुद.com मार्फत हेर्न सकिनेछ। नेपाल र ह्युस्टन बीचको पहिलो खेल 9 गते राति 8:45 देखि सुरु हुनेछ। यस्तै यी दुई टिम बीचको दोस्रो अभ्यास खेल 11 गतेको बिहान 1:15 देखि सुरु हुनेछ। सबैले बुझ्ने भाषामा भन्नुपर्दा नेपाल र ह्युस्टनले दोस्रो खेल बिहिबार मध्यराति खेल्नेछन्। दुवै खेल ह्युस्टनको प्रेभ्यू क्रिकेट कम्प्लेक्समा हुनेछन्। नेपालले सन् 2022मा आइसिसी विश्वकप लिग 2 सिरिजको अभ्यास खेल पनि यही मैदानमा खेलेको थियो। नेपाली टिमले दुईवटा अभ्यास म्याच खेलेपछि विश्वकपको वार्मअप खेल खेल्ने तालिका छ, जस अन्तर्गत नेपालले 27 मेमा क्यानाडा तथा 30 मेमा अमेरिकासँग खेल्ने तालिका छ। दुवै खेल नेपाली समयअनुसार राति 9:15 देखि सुरु हुने आइसिसीले जनाएको छ। नेपालले अन्य टिमको तुलनामा वार्मअप खेलमा कमजोर टिमलाई प्रतिद्वन्द्वी पाएको छ। अमेरिका र क्यानाडा पहिलो पटक विश्वकप खेलिरहेका हुन्। उनीहरूमध्ये अमेरिकाले नेपालसहित बङ्गलादेशसँग वार्मअप म्याच खेल्न पाएको छ। यस्तै क्यानाडाले वार्मअपमा नेपालसहित पटक पटक विश्वकप खेलिसकेको नेदरल्यान्ड्सलाई प्रतिद्वन्द्वी पाएको छ। वार्मअप खेलपछि नेपालले समूह चरणको पहिलो खेलमा 4 जुनमा नेदरल्यान्ड्सको सामना गर्नेछ। उक्त खेल नेपाली समयअनुसार राति 9:15 देखि सुरु हुनेछ। त्यसपछि नेपालले 12 जुनमा श्रीलङ्का, 15 जुनमा दक्षिण अफ्रिका तथा 17 जुनमा बङ्गलादेशसँग खेल्ने तालिका छ। 10 वर्षपछि विश्वकप खेल्न लागेको नेपालले टिम घोषणा गरिसकेको छ। नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। क्यानले अब उक्त टिममा पूर्व कप्तान सन्दीप लामिछानेलाई पनि समावेश गर्ने भएको छ। त्यसका लागि उनलाई बिहिबारसम्म अमेरिका पठाउने तयारी छ। शनिबार नै सन्दीपलाई अमेरिका पठाउने तयारी गरिएको भए पनि टिकट लगायत समस्याका कारण त्यो समयमा सम्भव नभएको क्यानले जनाएको छ। गत बुधबार उच्च अदालत पाटनबाट सफाई पाए लगत्तै उनी हाल टियु मैदानमा नेट प्र्याक्टिसमा व्यस्त छन्। सन्दीपले विश्वकप खेल्ने भएपछि नेपालले अहिलेको 15 सदस्यीय टिमबाट एकजनालाई बाहिर राख्नुपर्छ। अहिले समर्थकलाई सन्दीपले कुन खेलाडीलाई प्रतिस्थापन गर्लान् भनेर कौतूहलता छ। क्यानले यो विषयको टुङ्गो लगाउने सम्पूर्ण जिम्मा कप्तान र प्रशिक्षकलाई दिएको बुझिएको छ। अहिलेको अवस्थामा प्रतीक सीसी, कमल सिंह ऐरी र सागर ढकाल मध्ये एक खेलाडीको ठाउँमा सन्दीपले मौका पाउने देखिन्छ। तपाईको अनुमानमा सन्दीप कुन खेलाडीको स्थानमा विश्वकप टिममा समावेश होलान्? कमेन्ट लेख्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।